And then guest of honor, we have Zamling Tenzing Norgay and our municipality chairman, a young and energetic Mr. Ritesh Paudel. And thank you very much. Our Honorable Chairman of Darjeeling Municipality, Mr. Ritesh Paudel, to say a few words. अब हाम्रा दार्जिलिङको म्युनिसिपालिटी चेयरम्यान अनि हाम्रा एकदमै जुन चाहिँ युवा है, त्यसरी नै धेरै कसरत इत्यादिमा पनि उहाँ एकदमै माहिर हुनुहुन्छ अनि जनकल्याणको निम्ति अनि उहाँलाई हाम्रो म्युनिसिपालिटी चेयरम्यानज्यूलाई पनि यहाँ मञ्चमा आई एक दुई शब्द बोलिदिन हामी अनुरोध टक्र्याउँदछौँ।
टासी देलेक। आज सबैभन्दा सर्वप्रथम दलाई लामा 14th His होलिनेसलाई नमन गर्दै उहाँको बर्थडेलाई है, हुनु त 87 इयर्स ओल्ड पुग्नुभयो, तर सबैभन्दा ठुलो चाहिँ उहाँको 87 इयर्स अफ स्ट्रगल हो टिबेटन कम्युनिटीको लागि, जुन चाहिँ उहाँले यो स्ट्रगल यति डरलाग्दो चाहिँ है, जुन चाहिँ चाइनिज गभर्मेन्टले अप्रेस गरेर, सप्रेस गरेर है, किनभने उहाँको एउटा सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि, एउटा टिबेटन गीत छ है, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अनि उहाँले जहिले पनि यो संसार हामी विश्व जब हेर्छौँ, त्यहाँ ईर्ष्या, घमण्ड है, हेट, मान्छेले पावर है, हार्ड पावर एक्सर्साइज गरिरहेको छ। तर यस्तो मध्ये पनि संसारमा देख्नुभएको छ युक्रेन र रसियाको फाइट होइन, कतिजना इनोसेन्ट मरिरहेको छ, कतिजना लाइफ लस भइरहेको छ, जहाँ हेरे पनि विश्वमा लडाइँ खालि है, हार्ड पावर जुन चाहिँ भन्छ त्यो चलाइरहेको छ। तर दलाई लामा यस्तो व्यक्ति हो जसले यस्तो संसारमा उहाँको है, अहिले हामी न्युजतिर देख्छौँ टिबेटन्सहरूलाई कति अत्याचार गरेको, कोही आफ्नो राइट पाउनुको लागि जलिरहेको, कोहीलाई जेलमा हालिरहेको, छोराछोरी नभेटेको कति साल भएको, हामीले त्यो सबै देखिरहेका छौँ। तर त्यो मध्ये पनि उहाँले एउटा शान्तमा सबैभन्दा ठुलो कुरा माया हो, मायाले नै जित्नुपर्छ भन्ने जुन चाहिँ उहाँले भन्नुभएको छ, त्यसमा हामी उहाँलाई एउटा नम्रली हार्दिक धन्यवाद दिन्छौँ। उहाँले हामीलाई माया सिकाउनु भएको छ होइन। अनि एउटा कुरा म यो उहाँको जुन चाहिँ इङ्ग्लिसको छ, यो एकदम मलाई मन परेको हो है, यो म सबैलाई पढेर सुनाउनु है। Whether one is rich or poor, educated or illiterate, religious or non-believing, man or woman, black, white or brown, we all are the same. Physically, emotionally, and mentally, we all are equal. We all share same basic needs for food, shelter, safety, and love. We all aspire to happiness. We all shun suffering. Each of us hopes, worries, fear, and dreams. Each of us wants the best of our family and loved ones. We all experience pain when we suffer loss and joy when we achieve and what we seek on the fundamental level. Religion, culture and language make no difference है। सो उहाँको यो भनाइ मलाई एकदमै मन परेको है। एउटा कोही एउटा आतङ्कवादी भनेर पनि उहाँहरूले एउटा भन्नुभएको थियो, तर उहाँको मान्छेले बुझ्दै जाँदाखेरि उहाँले केही यो मेरो स्ट्रगल हो, यो मेरो मान्छेको लागि हो, मेरो टिबेटन कम्युनिटीको लागि हो, यो विश्वको लागि हो, शान्ति ल्याउने। किनभने अब चाइनिज गभर्मेन्ट त सिम्पल हेऱ्यो भने जे पनि मेरै भन्छ चाइनिज गभर्मेन्टले त। सेटेलाइट पनि मेरै, टिबेट पनि मेरै, कुनै कहाँ गयो भने श्रीलङ्का पनि मेरै है, इन्डियामा पनि कुनै के पार्ट मेरै, चाइनिज गभर्मेन्टको त थ्योरी नै छ। तर त्यस्तो मध्ये पनि उहाँहरूले एउटा जुन चाहिँ गर्नुभएको छ, उहाँ स्ट्रगल गर्नुभएको छ, त्यसलाई हामी हार्दिक गर्दै है, हामी दार्जिलिङवासी है, हामी इन्डियन, हामी सबैजना मिलेर है, दलाई लामालाई साथ दिन्छौँ। अनि उहाँको यो टिबेटन जुन चाहिँ फ्रिडम मुभमेन्ट छ, यसलाई विश्वभरि उहाँले जुन प्रकारले लिनुभएको छ, उहाँले अझै 87 होइन, उहाँ 287 years old बाँच्नुपर्छ हाम्रो लागि। अनि उहाँको जुन चाहिँ स्ट्रगल छ, उहाँलाई हामी सधैँ नमन गर्दै है, उहाँलाई प्रार्थना गर्दै उहाँको जिन्दगीमा सुख शान्ति होस्। उहाँलाई हाम्रो कम्युनिटी, टिबेटन कम्युनिटी खालि होइन उहाँलाई माया गर्ने, उहाँलाई विश्वले माया गर्नुहुन्छ। आज विश्वभरि केक काटिरहेको छ होइन, त्यो चाहिँ सबभन्दा ठुलो कुरा। आज चाइनिज गभर्मेन्टले मान्छे मार्दाखेरि क्यान्डल लिएर विश्वभरि हिँड्छ भने टिबेटन दलाई लामाको बर्थडेमा आज विश्वभरि खुसी मनाइरहेको छ है। सो त्यसलाई हामी खुसीलाई नै हामी पनि मनाइरहेको छौँ। यति भन्दै सबैलाई म बिदा लिन चाहन्छु है।
I wish to convey my heartiest gratitude to the organizer of this Tibetan Welfare Association to give the opportunity to convey my gratitude, and I wish that the Dalai Lama's views and opinion will be carried all over the India. This promise is to be maintained all our disciples that peace and harmony should be everywhere in our life, in our society, in our country, throughout the world. Thank you very much. Thank you very much.
अनि आज यो 2022 है, 6 जुलाई, जुलाईको 6 तारिक आज परम पावन दलाई लामाज्यूको 87 जुन चाहिँ पावन जन्म जयन्तीको यस समारोहमा विशेष गरी आज यहाँ दार्जिलिङ र दार्जिलिङ इलाकामा उहाँको पावन जन्म जयन्ती बिहान 7 बजीमाथि महाकाल डाँडामा विशेष गरी हामीले एउटा पूजा यसरी आयोजना गर्नमा सक्षम बन्यौँ। अनि त्यो पूजा गरेको दुईवटा उद्देश्य छ, के भनेदेखि सर्वप्रथम परम पावन दलाई लामाज्यूको दीर्घायु होस् भन्ने र सम्पूर्ण यस विश्वको गुरुहरूको दीर्घायु होस्। अनि दोस्रो चाहिँ के भनेदेखि हालैमा जुन चाहिँ मणिपुरमा जुन चाहिँ प्रकृति प्रकोपमा बित्नुभएका हाम्रा एकदमै जुन चाहिँ प्रिय जवानहरूको जुन चाहिँ ज्यान त्यहाँ गएको छ र त्यसैले गर्दाखेरि दिवंगत आत्माहरूलाई चिर शान्ति पाउनका निम्ति अनि विशेष गरी शोकाकुल परिवारलाई पनि अनि उहाँहरूलाई सहन शक्तिको शक्ति प्रदान गरिदिया जाओस् भनेर अनि भव्य रूपमा माथि पूजा हामीले 7 बजी बिहान महाकाल डाँडामा यसरी सुसम्पन्न हामीले गर्न सक्यौँ। र अहिले यहाँ पनि हामीले 2 मिनट जुन चाहिँ छ अनि हामीले साइलेन्स यसरी अब्जर्भ हामीले गऱ्यौँ र साथसाथमा परम पावन दलाई लामाज्यूको यो जुन चाहिँ पावन जन्म जयन्ती चाहिँ हामीले भव्य रूपमा चौरस्तामा गर्ने जुन चाहिँ एउटा यो भएको थियो, तर अचानक हाम्रो यस्तो एउटा घटनाले गर्दाखेरि यहाँ अनि सम्बोटा स्कुल दार्जिलिङ मलको मुनि हामीले एउटा छोटकरीमा यसरी हामीले मनाइरहेको छौँ। र सबै सबै दर्शकवृन्द, विशेष गरी हाम्रा हिमाली च्यानल भयो, सम्पूर्ण दार्जिलिङको च्यानलहरूको दर्शकवृन्दहरूलाई अनि सबै सदस्यहरूलाई पनि आन्तरिक हृदयबाट परम पावन दलाई लामाज्यूको यो पावन जन्म जयन्तीमा तपाईँहरूलाई पनि अनि शुभेच्छा र यसरी नै टासी देलेक भनेर भन्न चाहन्छु।
अन्त चिफ गेस्ट चाहिँ आज तपाईँहरूको?
आज हाम्रो यहाँ चिफ गेस्ट विशेष गरी हामीले डिएम, डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई हामीले निम्ताएका थियौँ र आकस्मिक के भयो भने त्यहाँ एउटा ठुलो काम यसरी आएर सिलगढीमा चाहिँ स्टेट लेभलको एउटा मिटिङमा जानु पर्यो र हाम्रो यहाँ आज चिफ गेस्ट उहाँको प्रतिनिधित्व गरेर अनि डेपुटी मेजिस्ट्रेट यसरी पधार्नु भएको छ। साथसाथमा हाम्रो दार्जिलिङ म्युनिसिपालिटीका चेयरम्यान अनि रितेश पौडेलज्यू पनि यसरी पधार्नुभयो अनि हाम्रा जामलिङ तेन्जिङ नोर्गे उहाँ पनि पधार्नुभयो र विभिन्न सङ्घ संस्थानबाट पनि उहाँहरूले प्रतिनिधित्व गरेर गुम्बा मठ इत्यादि किदु एसोसिएसनहरूबाट नि धेरैजना यसरी पधार्नु भएको छ।
तपाईँको नाम?
मेरो नाम जिटी भुटिया अनि स्पोक्सपर्सन अनि President of Darjeeling Tibetan Association.